Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई इरेगुलर भर्ब लिएर आएको छु। If you are interested to learn about the irregular verb, watch in the end point, okay? र आज चाहिँ मैले तपाईहरुलाई इरेगुलर भर्ब लिएर आएको छु र तपाईहरुले हेरेर सिक्नुहोला। लगभग 200 वटा चाहिँ इरेगुलर भर्ब छ। Okay, let's start. Arise, arise, arise भनेको चाहिँ उठ्नुहोस् अथवा केही कुरा सामानहरू उठाउनु अथवा लाई चाहिँ हामीले अराइज भनिन्छ। उठाउँछ हो, एआरआइएस अराइज भवनमा उठाउँछ। अरोज भनेको भर्ब टु उठाइयो। अराइजन भनेको उठाएको थियो। अराइजिङ भनेको उठाउँदैछ। अराइजेस भनेको उठाउँछ। ओके, त्यसै गरी नेक्स्ट हेरौँ अवेक। अवेक भनेको चाहिँ हाम्रो बिउजनुलाई अवेक भनिन्छ हो, जाग्नुहोस् अथवा बिउजनुहोस् हो, अवेक। अवेकको भर्ब टु हुन्छ हाम्रो awoke, awoke, awaken, awaking and awakes. के त उठ्नुहोस्, उठ्यो, उठेको छ, उठ्दैछ र उठ्छ भन्ने हुन्छ। ओके, त्यसपछि हाम्रो नेक्स्ट वान छ बी। बी भनेको नि हाम्रो भर्ब हो, यो पनि इरेगुलर भर्ब हो। बी भनेको हुनु, ओज भनेको थियो, बिन भनेको भयो, बिङ भनेको हुँदैछ र is am भनेको चाहिँ हाम्रो भर्ब 5 हो, छ हो भन्ने बुझिन्छ। बियर, बियर भनेको चाहिँ हाम्रो जन्माउनु भन्ने बुझिन्छ। बिइआर बियर भनेको जन्माउनु, बोर भनेको जन्मायो, बोर्न भनेको जन्मियो, बियरिङ भनेको जन्माउँदैछ र बियर्स भनेको जन्मन्छ है। यो बियर भनेको भालु होइन, यो भनेको हाम्रो भर्ब हो। बिट, बिएटी बिट भनेको चाहिँ हाम्रो पिट्नलाई बिट भनिन्छ। बिट भवन पिट्छ, बिट पिट्यो, बिटन पिटेको थियो, बिटिङ पिट्दैछ, बिट्स पिट्छ। बिकम, बिकम भनेको हुनु अथवा बन्नुहोस् भन्ने बुझिन्छ है। र बिकेम भयो, बिकम भएको थियो, बिकमिङ हुँदैछ, बिकम्स भनेको हुन्छ। बिगेट, बिगेट भनेको निकाल्छ है, बिगेट भनेको निकाल्छ, बिगेट निकाल्छ, बिगट निकाल्यो, बिगटन निकाल्दैछ, सरी निकालेको छ, बिगेटिङ निकाल्दैछ, बिगेट्स भनेको निकाल्छ। बिङ, बिङ भनेको हुनु भन्ने बुझिन्छ, बिङ भनेको हुनु, बिगेन भनेको सरी यहाँ बिङ भएको रहेछ, बिगन भनेको सरी यहाँनिर चाहिँ अलिकति मिस्टेक भएको रहेछ है, हेरौँ है। बिङ भनेको हुनु, बिगेन भनेको यो चाहिँ अलिकति मिस्टेकै छ, यसलाई म तपाईँहरूलाई यो मिस्टेक छ, यो नपढ्नु होला है। यहाँ बिङ र बिगेन, बिङ हुनु र सुरु हुनुको चाहिँ भएको छ रहेछ टाइपिङमा है। बिहोल्ड भनेको हेर्नु, बिहोल्ड, बिहेल्ड हेऱ्यो, बिहेल्ड हेऱ्यो, ओके। त्यसपछि बिहोल्डिङ हेर्दैछ र बिहोल्ड्स भनेको हेर्छ। बाइन्ड भनेको बाँध्नु, बाउन्ड भनेको बाँध्यो, बाउन्डेन बाँधिएको छ, बाइन्डिङ बाँध्दैछ, बाइन्ड्स भनेको बाँध्छ। बाइट टोक्नु, बाइट टोक्यो, बिटन टोकेको थियो, बाइटिङ टोक्दैछ र बाइट्स भनेको टोक्छ। ब्लो है, ब्लो भनेको हाम्रो यहाँनिर नेपालीमा रहेनछ, केही छैन। ब्रेक, ब्रेक भनेको भाँच्नु हो। ब्रोक भनेको भाँच्यो, ब्रोकन भनेको भाँचेको थियो, ब्रेकिङ भनेको भाँच्दैछ र ब्रेक्स भनेको भाँच्छ। चाइड, चाइडको पनि नेपाली फर्ममा छैन। चाइड भनेको चाहिँ हाम्रो केही चिरा पार्नुलाई हामीले चाइड भनिन्छ। सपोज काँक्राहरू चिरा पार्नु हो, क्युकम्बरहरूलाई, त्यस्तोलाई हामीले चाइड भनिन्छ। चाइड भनेको चिरा पार्नु, चाइडेड भनेको चिरा पार्यो, चाइडन भनेको चिरा पारिएको थियो, चाइडिङ भनेको चिरा पार्दैछ र चाइड्स भनेको चिरा पार्छ। चाइड भनेको चाहिँ चिरा पार्नुलाई हामीले चाइड भनिन्छ। चुज, चुज भनेको छान्नु, चुज छान्यो, चुजन छानेको थियो, चुजिङ छान्दैछ, चुजेस भनेको छान्छ। क्लेभ, CLEV क्लेभ भनेको काट्छु। ओके, क्लब भनेको काट्यो, क्लेफ्ट भनेको काटेको थियो, क्लेभिङ भनेको काट्दैछ र क्ल्याप्स भनेको काट्छ। क्लिङ, CLING cling भनेको टाँस्नुहोस्, क्लङ भनेको टाँस्यो, क्लङ भनेको टाँसेको थियो, क्लिङ्गिङ टाँस्दैछ, क्लिङ्स भनेको टाँस्छ। यो चाहिँ सबै हाम्रो इरेगुलर भर्ब हो है। तपाईँहरूले भर्बहरू पढ्दाखेरि चाहिँ रेगुलर भन्दा इरेगुलर भर्ब चाहिँ पढ्नुभयो भने बेटर हुन्छ है। कम आउँछ, केम आयो, कम आएको थियो, कमिङ आउँदैछ र कम्स भनेको आउँछ। डिग, डिग भनेको खन्नु, डग खन्यो, डग खनेको थियो, डिगिङ खन्दैछ, डिग्स भनेको खन्छ। डु गर्नु, डिड गर्यो, डन गरेको थियो, डुइङ गर्दैछ र डज भनेको गर्छ। ड्र, ड्र भनेको कोर्नु, केही फिगरहरू कोर्नुलाई हामीले ड्र भनिन्छ। ड्र्यु कोर्यो, ड्रन कोरेको थियो, ड्रइङ कोर्दैछ र ड्रज भनेको कोर्छ। ड्रिङ्क पिउनु, केही तरल पदार्थ पिउनु, ड्राङ्क पियो, ड्रङ्क पिएको थियो, ड्रिङ्किङ पिउँदैछ, ड्रिङ्क्स पिउँछ। ड्राइभ भनेको चलाउनु, गाडीहरू चलाउनुलाई हामीले ड्राइभ भनिन्छ। ड्रोभ चलायो, ड्रिभन चलाएको थियो, ड्राइभिङ चलाउँदैछ र ड्राइभ्स भनेको चलाउँछ। इट खानु, एट खायो, इटन खाएको थियो, इटिङ खाँदैछ, इट्स भनेको खान्छ। फल, फल भनेको खस्नु अथवा के त पतन हुनुलाई हामीले फल भनिन्छ। फल पतन हुन्छ, फेल पतन भयो, फेलन पतन भएको थियो, फलिङ पतन हुँदैछ, फल्स भनेको पतन हुन्छ। फाइट, फाइट भनेको लडाइँ गर्नु, फाउट लडाइँ भयो, फाउट लडाइँ भएको थियो, फाइटिङ लडाइँ हुँदैछ, फाइट्स भनेको लडाइँ हुन्छ। फ्लिङ, फ्लिङ भनेको चाहिँ फ्याँक्नु भन्ने बुझिन्छ, FLING fling, केही कुरा थ्रो गर्नु, फ्लिङ पनि भयो। फ्लङ फ्याँक्यो, फ्लङ फ्याँकेको थियो, फ्लिङ, फ्लिङ्गिङ फ्याँक्दैछ र फ्लिङ्स भनेको फ्याँक्छ। फ्लाई, फ्लाई FLY fly भनेको उड्नु, फ्ल्यु भनेको उड्यो, फ्लन भनेको उडेको थियो, फ्लाइङ भनेको उड्दैछ र फ्लाइज भनेको उड्छ। फरबियर, फरबियर भनेको चाहिँ सहन्छ भन्ने बुझिन्छ यसको नेपालीमा। फोरबियर, फोरबोर भनेको सहेको थियो, फोरबोन भनेको सहेको थियो, फरबियरिङ सहँदैछ, फरबियर्स भनेको सहन्छ। फरबिड, फरबिड भनेको चाहिँ निषेध गर्नु है, कुनै पनि ठाउँमा अथवा प्लेसमा चाहिँ जान नदिनु, रोक लगाउनुलाई हामीले फरबिड भनिन्छ। फरबिड निषेध गर्छ, फरबेड निषेध गर्यो, फरबिडिङ यहाँ फर्बिडिङ फर्बिडिङ भएर रहेछ, फर्बेड हुन्छ भर्ब 3 पनि। फर्बेड निषेध गरिएको थियो, फर्बिडिङ निषेध गर्दैछ र फर्बिड्स भनेको निषेध गर्छ। यहाँ भर्ब 3 मा यतापट्टि भर्ब 2 कै राख्नु होला। फर्गट बिर्सनुहोस् अथवा बिर्सन्छ, फर्गट बिर्सिएको थियो अथवा बिर्सियो, फर्गटन बिर्सिएको थियो, फर्गेटिङ बिर्सँदैछ, फर्गट्स भनेको बिर्सन्छ। फर्सेक, फर्सेक भनेको त्याग्नुहोस्, फर्सुक भनेको त्यागेको थियो, फर्सेकन भनेको त्यागेको थियो, फर्सेकिङ त्याग्दैछ, फर्सेक्स त्याग्छ। फ्रिज जम्नु अथवा जम्छ, फ्रोज जमेको थियो अथवा जम्यो, फ्रोजन जमेको थियो, फ्रिजिङ जम्दैछ र फ्रिजेज भनेको जम्छ। गेट भनेको प्राप्त गर्नु, गट भनेको प्राप्त गर्यो, गटन भनेको प्राप्त गरेको थियो, गेटिङ भनेको प्राप्त गर्दैछ, गेट्स भनेको प्राप्त गर्छ। गिभ भनेको दिनु, गेभ भनेको दियो, गिभन भनेको दिएको थियो, गिभिङ भनेको दिँदैछ, गिभ्स भनेको दिन्छ। ह्याङ, ह्याङ भनेको झुन्ड्याउनु, हङ भनेको झुन्ड्यायो, हङ भनेको झुन्ड्याएको थियो, ह्याङ्गिङ झुन्ड्याउँदैछ र ह्याङ्स भनेको झुन्ड्याउँछ। हाइड भनेको लुकाउनु, हाइड लुकायो, हिडन लुकाएको थियो, हाइडिङ लुकाउँदैछ, हाइड्स भनेको लुकाउँछ। होल्ड, होल्ड भनेको चाहिँ केही कुराहरू चाहिँ क्याच गरेर अथवा केही समातेर राख्नुलाई हामीले होल्ड भनिन्छ, समात्छ भनौँ अहिले। हेल्ड समात्यो, हेल्ड समातेको थियो, होल्डिङ समात्दैछ, होल्ड्स भनेको समात्छ। न, नो भनेको जान्छ अथवा थाहा छ भन्ने बुझिन्छ। न्यू थाहा थियो, नोन थाहा भएको थियो, नोइङ थाहा हुँदैछ, नोज भनेको थाहा हुन्छ। लाई, लाई भनेको चाहिँ झुट बोल्नु, ले भनेको झुट बोल्यो, लाइन भनेको झुट बोलेको थियो, लाइङ भनेको झुट बोल्दैछ, लाइज भनेको झुट बोल्छ। लाइट, लाइट भनेको हल्का, LIGHT light भनेको प्रकाश होइन, लाइट LIGHT light भनेको हल्का पनि हुन्छ र यो भर्ब पनि हो। LIGHT light भनेको हल्का, लाइट हल्का भयो, लाइट हल्का भएको थियो, लाइटिङ हलुका हुँदैछ, लाइट्स भनेको हल्का हुन्छ। मौ, मौ भनेको चाहिँ घाँस काट्नुलाई हामीले मौ भनिन्छ। मौ काट्छ, मौड काट्यो, मौन काटेको थियो, मौइङ काट्दैछ, मौज भनेको काट्छ। राइड, राइड भनेको चाहिँ सवारी साधनहरू चलाउनुलाई हामीले राइड भनिन्छ। चढ्नु, रोड चढ्यो, रिडन चलाएको थियो, राइडिङ चलाउँदैछ, राइड्स भनेको चलाउँछ। रिङ भनेको चाहिँ बेलहरू बज्नुलाई हामीले रिङ भनिन्छ, बज्छ, ऱ्याङ बज्यो, रङ बजेको थियो, रिङ्गिङ बज्दैछ, रिङ्स भनेको बज्छ। राइज भनेको उठाउनु अथवा उठ्नु, रोज भनेको उठाइयो, राइजन भनेको उठाएको थियो, राइजिङ भनेको उठाउँदैछ, राइजेस भनेको उठाउँछ। रन दौडनु, ऱ्यान दौडायो, रन दौडेको थियो, रनिङ दौडाउँदैछ, रन्स दौडन्छ है। र यदि तपाईँहरू मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ र मेरो भिडियोले तपाईँहरूको इङ्ग्लिसलाई इम्प्रुभ गर्नुभएको छ भने please don't forget like, share, subscribe and comment. Okay. स भनेको देखा पर्छ भन्ने बुझिन्छ, SAW स। सर्ड भनेको देखा पर्यो, सन देखा परेको थियो, सइङ देखा पर्दैछ, सज भनेको देखा पर्छ। सी भनेको हेर्नु, स भनेको हेर्यो, सिन भनेको हेरिएको थियो, सिङ भनेको हेर्दैछ र सिज भनेको हेर्छ। सिउ, सिउ भनेको चाहिँ हाम्रो कपडाहरू सिलाउनलाई सिउ भनिन्छ। सिउड भनेको सिलाइयो, सिउइन सिलाएको थियो, सिविङ सिलाउँदैछ, सिउज भनेको सिलाउँछ। सेक, सेक भनेको हल्लाउनु, सुक हल्लायो, सेकन हल्लाउँदै थियो, हल्लाएको थियो, सेकिङ हल्लाउँदैछ, सेक्स भनेको हल्लाउँछ। सियर, सियर भनेको चाहिँ कोतार्नु भन्ने बुझिन्छ। एसएचइआर सियर भनेको कतार्नु अथवा केही खोस्रिनु, कतार्नुलाई हामीले कोतार्नुलाई चाहिँ सियर भनिन्छ। कोतार्छ, सियर्ड कोतार्यो, सोन कोतारेको थियो, सियरिङ कोतार्दैछ, सियर्स भनेको कोतार्छ। साइन भनेको चमक दिन्छ, सोन चमक दिएको थियो, सोन चमक दिएको थियो, साइनिङ चमक दिँदैछ, साइन्स भनेको चमक दिन्छ। श्रिङ्क भनेको सङ्कुचित हुनु अथवा के त खुम्चिनुलाई हामीले श्रिङ्क भनिन्छ। श्र्याङ्क खुम्चियो, श्रिङ्कन खुम्चिएको थियो, श्रिङ्किङ खुम्चँदैछ, श्रिङ्क्स भनेको खुम्चन्छ। सिङ, सिङ भनेको चाहिँ गीत गाउनुलाई हामीले सिङ भनिन्छ। स्याङ गीत गायो, सङ गीत गाएको थियो, सिङ्गिङ गीत गाउँदैछ, सिङ्स गीत गाउँछ। सिङ्क एसआइएनके सिङ्क भनेको चाहिँ डुब्नलाई हामीले सिङ्क भनिन्छ। स्याङ्क भनेको डुब्यो, सङ्क भनेको डुबेको थियो, सिङ्किङ भनेको डुब्दैछ र सिङ्क्स भनेको डुब्छ। सिट भनेको बस्नु, स्याट बस्यो, स्याट बस्यो, बसेको थियो। सिटिङ, स्याटिङ भन्दा नि डबल ऊ हुन्छ यहाँ। सिटिङ बस्दैछ, सिट्स भनेको बस्छ। स्ले, स्ले भनेको चाहिँ हाम्रो मार्नु भन्ने बुझिन्छ, मार्नुलाई हामीले स्ले भनिन्छ। स्लिउ मार्यो, स्लन मारेको थियो, स्लेङ मार्दैछ, स्लेज भनेको मार्छ। स्लाइड भनेको चिप्लनु, स्लाइड चिप्ल्यो, स्लाइड चिप्लेको थियो, स्लाइडिङ चिप्लिँदैछ, स्लाइड्स भनेको चिप्लिन्छ। स्मिट भनेको चाहिँ प्रहार गर्नु, केही प्रहार गर्नु, ढुङ्गा प्रहार गर्नु अथवा केही प्रहार गर्नुलाई चाहिँ हामीले स्मिट भन्छ हो। स्मिट भनेको प्रहार गर्नु, स्मोट भनेको प्रहार गर्यो, स्मिटन भनेको प्रहार गरेको थियो, स्मिटिङ प्रहार गर्दै थियो, गर्दैछ, सरी, स्मिट्स भनेको प्रहार गर्छ। स्पिक भनेको बोल्नु, स्पिक पनि हाम्रो इरेगुलर भर्ब हो। स्पोक बोल्यो, स्पोकन बोल्दै थियो, स्पिकिङ बोल्दैछ, स्पिक्स भनेको बोल्छ। स्पिन, स्पिन भनेको चाहिँ हाम्रो नेपालीमा ठ्याक्कै के हुन्छ भन्दाखेरि स्पिन भनेको चाहिँ हल्लाउनुलाई अथवा हल्लाउनु भन्दा नि केही काँप्नलाई चाहिँ म जाडोले काँपेको थियो भन्नु पर्यो अथवा केही हल्लिनु अथवा काँप्नलाई चाहिँ हामीले स्पिन भन्छ हो। स्पिन भनेको काँप्छ, स्प्यान काँपेको थियो, स्पुन काँप्दै थियो, स्पिनिङ काँप्दैछ र स्पिन्स भनेको काम्छ, काम्छ अथवा हल्लिन्छ भन्ने बुझिन्छ स्पिन भनेको। स्पिट, स्पिट भनेको हाम्रो थुक्नलाई स्पिट भनिन्छ। स्प्याट भनेको थुक्यो, स्प्याट थुकेको थियो, स्पिटिङ थुक्दैछ, स्पिट्स भनेको थुक्छ। स्प्रिङ, हाम्रो स्प्रिङ भनेको चाहिँ यो सिजनको स्प्रिङ होइन, स्प्रिङ भनेको चाहिँ उफ्रनुलाई हाम्रो स्प्रिङ भनिन्छ। स्प्रिङ उफ्रिन्छ, स्प्र्याङ उफ्रियो, स्प्रङ उफ्रिएको थियो, स्प्रिङ्गिङ उफ्रिँदैछ, स्प्रिङ्स भनेको उफ्रिन्छ। Spring, sprang, sprung, springing, springs. Stand भनेको उभिनु अथवा खडा हुनु, स्टुड उभियो, स्टुड उभिएको थियो, स्ट्यान्डिङ उभिँदैछ र स्ट्यान्ड्स भनेको उभिन्छ। स्टिक भनेको चाहिँ टाँस्नु, केही पेपरहरू भित्तामा टाँस्नु अथवा केही कुरा टाँस्नलाई हामीले स्टिक भनिन्छ। स्टक भनेको टाँस्यो, स्टक टाँसेको थियो, स्टिकिङ टाँस्दैछ, स्टिक्स भनेको टाँस्छ। स्टिङ भनेको डसेको, भनेको सर्पले अथवा केहीले डस्नु, टोक्नलाई हामीले डसेको भन्छ खास गरी है। स्टिङ भनेको चाहिँ सर्पले डस्नलाई भनिन्छ।
स्टिङ डस्छ, स्टङ डसेको थियो, स्टङ डसेको थियो, स्टिङ्गिङ डस्दैछ र स्टिङ्स भनेको डस्छ है, सर्पले डस्छ भन्दाखेरि हामीले यो भर्ब युज गर्न सक्छौँ। स्टिङ भनेको दुर्गन्ध हुन्छ अथवा दुर्गन्ध छ, स्टिङ। स्ट्याङ्क दुर्गन्ध भयो, स्टङ दुर्गन्ध भएको थियो, स्टिङ किङ, स्टिङ किङ भनेको दुर्गन्ध हुँदैछ, स्टिङ्स भनेको दुर्गन्ध हुन्छ। यहाँ चाहिँ मिस्टेक भएको रहेछ। स्टायर्ड, स्टायर्ड भनेको हलचल हुनु, स्टोर्ड हलचल भयो, स्ट्राइडन हलचल भएको थियो, स्ट्राइडिङ हलचल हुँदैछ, स्ट्राइड्स भनेको हलचल हुन्छ। स्वेयर, स्वेयर भनेको चाहिँ केही कुरा कसम खानुलाई हामीले स्वेयर भनिन्छ, SWER swear कसम खानु अथवा कसम खान्छ। सोर कसम खाएको थियो, सोन कसम खाएको थियो, स्वेयरिङ कसम खाँदैछ, स्वेयर्स भनेको कसम खान्छ। स्वेल भनेको चाहिँ फुल्लनुलाई सोल भनिन्छ। सोल्ड फुल्लिएको थियो, सोलन फुल्लिएको थियो, सोलिङ फुल्लिँदैछ, सोल्स भनेको फुल्लन्छ। स्विम भनेको पौडी खेल्नु, स्वाम भनेको पौडी खेल्यो, स्वाम भन्नाले पौडी खेल्यो, स्विमिङ पौडी खेल्दैछ, स्विम्स भनेको पौडी खेल्छ। टक भनेको सरी टेक भनेको लिन्छ अथवा लिनु, टुक लियो, टेकन लिएको थियो, टेकिङ लिँदैछ, टेक्स भनेको लिन्छ। टियर, टियर भनेको च्यात्नुलाई हामीले टियर भनिन्छ, TEAR tier भनेको च्यात्नु, TORE टोर भनेको च्यात्यो, टोन भनेको च्यातेको थियो, टियरिङ भनेको च्यात्दैछ, टियर्स भनेको च्यात्छ है, लाइक पेपर अथवा केही कुरा च्यात्नलाई हामीले टियर भन्छ। थ्राइभ, थ्राइभ भनेको फस्टाउनु, THRIVE thrive फस्टाउनु, थ्रोब फस्टायो, थ्राइभन फस्टाएको थियो, थ्राइभिङ फस्टाउँदैछ र थ्राइभ्स भनेको फस्टाउँछ। थ्रो, थ्रो भनेको फ्याँक्नु, थ्रु फ्याँक्यो, थ्रोन फ्याँकेको थियो, थ्रोइङ फ्याँक्दैछ, थ्रोज भनेको फ्याँक्छ। ट्रिट, ट्रिट भनेको केही व्यवहार गर्नुलाई हामीले ट्रिट भनिन्छ हो, ट्रिट। ट्रोड भनेको व्यवहार गर्यो, ट्रोडन भनेको व्यवहार गरेको थियो, ट्रेडिङ व्यवहार गर्दैछ, ट्रिट्स भनेको व्यवहार गर्छ है। ट्रिट भनेको चाहिँ केही व्यवहार गर्नलाई ट्रिट भनिन्छ। वाक, वेक है, वेक भनेको बिउजनु, वोक बिउजेको थियो, वोक वेकन बिउजेको थियो, वाक वेकिङ बिउजँदैछ, वेक्स भनेको बिउजन्छ। वेयर भनेको लगाउनु, ओर भनेको लगायो, ओन भनेको लगाउँदै थियो, वेयरिङ भनेको लगाउँदैछ, वेयर्स भनेको लगाउँछ। वेब, वेब भनेको चाहिँ केही लुगाहरू बुन्नलाई हामीले वेब भनिन्छ। वेब भनेको बुन्यो, वेबन भनेको बुनेको थियो, वेबिङ भनेको बुन्दैछ, वेब्स भनेको बुन्छ। विन भनेको जित्नु, ओन भनेको जित्यो, ओन भनेको जितेको थियो, विनिङ भनेको जित्दैछ, विन्स भनेको जित्छ है। र अब मैले तपाईहरुलाई अघि चाहिँ हाम्रो भर्ब 2 र भर्ब 3 फरक फरक थियो हो। अब चाहिँ मैले तपाईहरुलाई फेरि तलतिर verb 1, verb 2 and verb 3 similar भएको छ बाँकी तलतिर। Okay, verb 1, verb 2 and verb 3। Okay, र यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने like, share, comment and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। ओके, राइट, यो चाहिँ हाम्रो लास्ट हो। त्यसपछि verb 1, verb 2, verb 3 similar भएको छ। राइट भनेको लेख्नुहोस्, रोट लेख्यो, रिटन लेखेको थियो, राइटिङ लेख्दैछ, राइट्स भनेको लेख्छ। बेन्ड, बेन्ड भनेको चाहिँ झुक्नु अथवा के त बङ्ग्याउनु भन्ने बुझिन्छ। बेन्ट बङ्ग्यायो, बेन्ड बङ्ग्याएको थियो, बेन्डिङ बङ्ग्याउँदैछ, बेन्ड्स भनेको बङ्ग्याउँछ। ब्रेभी, ब्रेभी भनेको मर्का है, कोही चाहिँ मर्कामा परेको छ भन्दाखेरि हामीले ब्रेभी वर्ड युज गर्न सक्छौँ यो वर्ब। ब्रेफ्ट भनेको मर्कामा थियो, ब्रेफ्ट मर्कामा परेको थियो, ब्रेभिङ मर्कामा पर्दैछ, ब्रेफ्स भनेको ब्रिभेस भनेको मर्कामा पर्छ है। अब अर्को हेर्नुहोस्, बिसिच है। बिसिच भनेको चाहिँ के त? बिसिच भनेको बिन्ती गर्नु, बिसट भनेको बिन्ती गर्यो, बिसट बिन्ती गरेको थियो, बिसचिङ बिन्ती गर्दैछ, बिसचेज भनेको बिन्ती गर्छ। ब्लिड भनेको चाहिँ रक्तपात हुनु, ब्लिड रक्तपात भयो, ब्लिड रक्तपात भएको थियो, ब्लिडिङ रक्तपात हुँदैछ अथवा रगत बग्दैछ भन्न खोजेको, ब्लिड्स भनेको रगत बग्छ। ब्रिङ, ब्रिङ भनेको ल्याउनुहोस्, ब्रथ, ब्राउथ ल्यायो, ब्राउथ ल्याएको थियो, ब्रिङ्गिङ ल्याउँदैछ, ब्रिङ्स भनेको ल्याउँछ। बिल्ड भनेको निर्माण गर्नु, बिल्ड निर्माण गर्यो, बिल्ड निर्माण गरिएको थियो, बिल्डिङ निर्माण गर्दैछ, बिल्ड्स भनेको निर्माण गर्छ। बर्न जल्नु, बर्न्ट जल्यो, बर्न्ड जलेको थियो, बर्निङ जल्दैछ, बर्न्स भनेको जल्छ। बाई भनेको किन्नु, बट भनेको किन्यो, बट भनेको नि किन्यो, बाइङ भनेको किन्दैछ, बाइज भनेको किन्छ। क्याच समात्यो, क्याच्ड समातिएको थियो, क्याच्ड समातिएको थियो, क्याचिङ समात्दैछ, क्याचेज भनेको समात्छ। क्रिप, क्रिप भनेको घर्षण छ अथवा घर्षनुलाई हामीले क्रिप भनिन्छ। सपोज केही हाम्रो रेप्टाइल्स एनिमल्सहरू चाहिँ सर्पहरू गोहीहरू घर्षनै हो, त्यस्तोलाई हामीले क्रिप भन्छ घर्षणलाई। यो पनि हाम्रो के त भब हो। क्रिप घर्षण छ, क्रिप्ट घर्सियो, क्रिप्ट घर्सेको थियो, क्रिपिङ घर्सँदैछ र क्रिप्स भनेको घर्सन्छ। डिल भनेको सम्झौता अथवा व्यवहार गर्नु भन्ने बुझिन्छ, सम्झौतै भनौँ अहिले। डेल्ट सम्झौता भयो, डेल्ट सम्झौता भएको थियो, डिलिङ सम्झौता हुँदैछ र डिल्स भनेको सम्झौता हुन्छ। ड्रिम भनेको सपना छ, ड्रिम्ड सपना थियो, ड्रिम्ड सपना थियो, ड्रिमिङ सपनाहरू बुन्दैछ, ड्रिम्स भनेको सपना छ भन्न खोजेको। फिड खुवाउनु, फेड खुवायो, फेड खुवाएको थियो, फिडिङ खुवाउँदैछ, फिड्स भनेको खुवाउँछ। फिल महसुस गर्नु, फेल्ट महसुस गर्यो, फेल्ट महसुस गरेको थियो, फिलिङ महसुस गर्दैछ र फिल्स भनेको महसुस गर्छ। फ्ली, फ्ली भनेको भाग्नुलाई हामीले फ्ली भनिन्छ। फ्लिड भनेको नि भागेको थियो, फिलिङ भाग्दैछ, फिल्स भनेको भाग्छ। फाइन्ड फेला पार्नु अथवा के त पत्ता लगाउनु, फाउन्ड पत्ता लाग्यो, फाउन्ड पत्ता लगाएको थियो, फाइन्डिङ पत्ता लगाउँदैछ, फाइन्ड्स भनेको पत्ता लगाउँछ। गिड, गिड भनेको चाहिँ केही कुरा टाँस्नलाई हामीले गिड पनि युज गर्न सकिन्छ यो भर्बलाई नै। ग्रिड भनेको टाँस्यो, ग्रिड भनेको टाँसेको थियो, ग्रिडिङ टाँस्दैछ र ग्रिड्स भनेको टाँस्छ। ह्याभ भनेको सुनेकै वर्ड हो, छ, ह्याड थियो, ह्याड भएको थियो, ह्याभिङ हुँदैछ र ह्याज भनेको हुन्छ, सरी हुन्छ भन्दा पनि छ, थियो, थियो, हुँदैछ र छ है।
हियर सुन्नु, हियर्ड सुन्यो, हियर्ड सुनेको थियो, हियरिङ सुन्दैछ, हियर्ड सुन्छ। किप राख्नु, केप्ट राख्यो, केप्ट राखेको थियो, किपिङ राख्दैछ, किप्स राख्छ। ले बिछ्याउनु अथवा के त पल्टिनुलाई हामीले ले भनिन्छ। लेड बिछ्यायो, लेड बिछ्याएको थियो, लेइङ बिछ्याउँदैछ, लेज बिछ्याउँछ। लिड भनेको नेतृत्व गर्नु, लिड नेतृत्व गर्यो, लिड नेतृत्व गरेको थियो, लिडिङ नेतृत्व गर्दैछ, लिड्स नेतृत्व गर्छ। लिप भनेको उफ्रनु, लिप्ड उफ्रियो, लिप्ड उफ्रियो, लिपिङ उफ्रिँदैछ र लिप्स भनेको उफ्रिन्छ। लर्न भनेको सिक्नु, लर्न भनेको सिक्यो, लर्न्ड सिकिएको थियो, लर्निङ सिक्दैछ, लर्न सिक्छ। लिभ भनेको छोड्नु, लेफ्ट छोड्यो, लेफ्ट छोडेको थियो, लिभिङ छोड्दैछ, लिभ्स छोड्छ। लेन्ड भनेको उधारो दिनु, लेन्ड उधारो दियो, लेन्ड उधारो दिएको थियो, लेन्डिङ उधारो दिँदैछ, लेन्ड्स भनेको उधारो दिन्छ। लाई भनेको झुट बोल्नुलाई हामीले लाई भनिन्छ। It is also verb. Lied झुटो बोल्यो, लाइड झुटो बोलेको थियो, लेइङ लाइङ झुटो बोल्दैछ र लाइज भनेको झुटो बोल्छ। लुज भनेको चाहिँ हराउनुलाई लुज भनिन्छ। लस्ट हरायो, लस्ट हराएको थियो, लुजिङ हराउँदैछ, लसेस भनेको हराउँछ। मेक बनाउनु, मेड बनायो, मेड बनाएको थियो, मेकिङ बनाउँदैछ, मेक्स बनाउँछ। मिन भनेको मतलब, मिन्ट मतलब भयो, मिन्ट मतलब भएको थियो, मिनिङ मतलब हुँदैछ, मिन्स भनेको मतलब हुन्छ। मिट भेट्नु, मिट भेट्यो, मिट भेट्यो, मिटिङ भेट्दैछ, मिट्स भेट्छ। मेल्ट पक्लनु, मेल्टेड पक्लियो, मेल्टेड पक्लिएको थियो, मेल्टिङ पक्लँदैछ, मेल्ट्स पक्लिन्छ। पे तिर्नु, पेड तिर्यो, पेड तिरेको थियो, पेइङ तिर्दैछ, पेज तिर्छ। रट भनेको सड्नु, केही कुरा खानेकुराहरू बिग्रिनु सड्नुलाई चाहिँ रट भनिन्छ। रटन सड्यो, रटन सडेको थियो, रटिङ सड्दैछ र रट्स भनेको सड्छ। से भन्यो, सरी भन्छ अथवा भन्नुहोस्, सेड भन्यो, सेड भनेको थियो, सेइङ भन्दैछ र सेज भनेको भन्छ। सिक भनेको खोज्नु, साउथ खोज्यो, साउथ खोज्यो, सिकिङ खोज्दैछ, सिज भनेको सिक्स भनेको खोज्छ। सेल बेच्नु, सोल्ड बेच्यो, सोल्ड बेच्यो, सेलिङ बेच्दैछ, सेल्स भनेको बेच्छ। I again request for everyone, please like, share, subscribe, comment my YouTube channel. Okay. Send पठाउनु, सेन्ड पठायो, सेन्ड पठाएको थियो, सेन्डिङ पठाउँदैछ, सेन्ड्स पठाउँछ। सुट भनेको चाहिँ गोलीहरू हान्नलाई हामीले सुट भनिन्छ, गोली मार्नलाई। सुट गोली मार्यो, सुट गोली मारेको थियो, सुटिङ गोली मार्दैछ, सुट्स भनेको गोली मार्छ। सर्ड, SHRD सर्ड भनेको टुक्रालाई हामीले सर्ड भनिन्छ। सर्डेड टुक्रा भयो, सर्डेड टुक्रा भएको थियो, सर्डिङ टुक्रा हुँदैछ र सर्ड्स भनेको टुक्रा हुन्छ। स्लिप सुत्नु, स्ल्याप्ट सुत्यो, स्ल्याप्ट सुत्यो, स्लिपिङ सुत्दैछ, स्लिप्स सुत्छ। स्मेल बास्ना दिन्छ, स्मेल्ड बास्ना दियो, स्मेल्ड बास्ना दिएको थियो, स्मेलिङ बास्ना दिँदैछ, स्मेल्स भनेको बास्ना दिन्छ। स्पिड भनेको गतिमा कुद्छ, स्पिड गतिमा कुद्यो, स्पिड गतिमा कुदिएको थियो, स्पिडिङ गतिमा कुद्दैछ, स्पिड्स भनेको गतिमा कुद्छ। स्पिल भनेको फैलाउनुलाई हामीले स्पिल भन्छ। स्प्लिट फैलियो, स्प्लिट फैलियो, स्पिलिङ फैलिँदैछ, स्पिल्स भनेको फैलन्छ। स्पोइल भनेको बिगार्नु, स्पोइल्ड बिग्रियो, स्पोइल्ड बिग्रिएको थियो, स्पोइलिङ बिग्रिँदैछ, स्पोइल्स बिग्रिन्छ। स्विट भनेको पसिना काट्छ, स्विटेड पसिना काट्यो, स्विटेड पसिना काटेको थियो, स्विटिङ पसिना काट्दैछ, स्विट्स भनेको पसिना काट्छ।
विप भनेको रुनु, विप्ड रोयो, ए सरी यहाँ विप्ड भन्दा पनि स्विप्ट रहेछ। स्विप्ट भनेको बढाल्नु, स्विप्ट बढाल्यो, स्विप्ट बढालेको थियो, स्विपिङ बढाल्दैछ, स्विप्स भनेको बढाल्छ। टिच पढाउनु अथवा सिकाउनु, टच्ड सिकायो, टच्ड सिकाएको थियो, टिचिङ सिकाउँदैछ, टिचेस सिकाउँछ। टेल बताउनु, टोल्ड बतायो, टोल्ड बताएको थियो, टेलिङ बताउँदैछ, टेल्स बताउँछ। थिङ्क सोच्नु, थट सोच्यो, थट सोचेको थियो, थिङ्किङ सोच्दैछ, थिङ्क्स सोच्छ। ट्राई भनेको प्रयास गर्नु, ट्राइड प्रयास गर्यो, ट्राइड प्रयास गरेको थियो, ट्राइङ प्रयास गर्दैछ र ट्राइज भनेको प्रयास गर्छ। विप भनेको रुनु, विप्ड भनेको रोयो, विप्ड भनेको रोएको थियो, विपिङ भनेको रुँदैछ र वेप्स भनेको रुन्छ। बेट भनेको चाहिँ शर्त गर्नु अथवा बाजी राख्नुलाई हामीले बेट भनिन्छ। बेट बाजी राख्नु, बेट बाजी राख्यो, बेट बाजी राखेको थियो, बेटिङ बाजी राख्दैछ, बेट्स भनेको बाजी राख्छ। ब्रस्ट भनेको फुट्नु अथवा पड्किनु, ब्रस्ट पड्कियो, ब्रस्ट पड्किएको थियो, ब्रस्टिङ पड्किँदैछ, ब्रस्ट पड्कन्छ। कस्ट भनेको लागत लाग्छ, कस्ट लागत लाग्यो, कस्ट लागत लागेको थियो, कस्टिङ लागत लाग्दैछ, कस्ट भनेको लागत लाग्छ। अब चाहिँ हाम्रो भब 2, भब 1, भब 2 र भब 3 सेम होला। Cut cut cut, cutting cuts, काट्छ, काट्यो, काटेको थियो, काट्दैछ र काट्छ। Hit hit hit, hitting hits, पिट्यो, पिट्छ, पिट्यो, पिटेको थियो, पिट्दैछ र पिट्छ। हर्ट भनेको चोट पुर्याउनु, hurt hurt hurt, hurting hurts, hurt चोट पुर्याउँछ, चोट पुर्यायो, पुर्याएको थियो, पुर्याउँदैछ र पुर्याउँछ। निट भनेको बुन्नु, निटेड भनेको बुन्यो, बुनेको थियो, बुन्दैछ र बुन्छ। लेट भनेको चाहिँ दिनु, लेट दिनु, दियो, दिएको थियो, दिँदैछ, दिन्छ। Put put put, putting puts, राख्नु, राख्यो, राखेको थियो, राख्दैछ र राख्छ। क्वाइट छोड्नु, quit quit quit, quitting quits, छोड्नु, छोड्यो, छोडेको थियो, छोड्दैछ र छोड्छ। पढ्नु, पढ्यो, पढेको थियो, पढ्दैछ, पढ्छ। Read read read, reading reads. Rid भनेको चाहिँ छुटकारा पाउनुलाई अथवा केहीबाट मुक्ति पाउनुलाई हामीले राइड भनिन्छ। राइड छुटकारा पाउँछ, राइड छुटकारा पायो, राइड छुटकारा पाएको थियो, राइडिङ छुटकारा पाउँदैछ, राइट्स भनेको छुटकारा पाउँछ। Set set set, setting sets, set भनेको चाहिँ केही सेट गर्नुलाई हामीले सेट भनिन्छ। सपोज ग्रुपहरू सेट गर्न है, केही मिलाउनलाई हामीले सेट भनिन्छ। सट भनेको बन्द गर्नु, shut shut shut, shutting shuts, बन्द गर्छ, गर्यो, गरेको थियो, गर्दैछ र गर्छ। सिल्ट भनेको चिप्लो, silt silt silt, silting silts, चिप्लो छ, चिप्लो थियो, चिप्लो थियो, चिप्लो हुँदैछ, चिप्लो हुन्छ। स्प्रेड भनेको फैलाउनु, spread spread spread, spreading spreads, फैलन्छ, फैलियो, फैलिएको थियो, फैलिँदैछ, फैलन्छ। स्प्लिट भनेको विभाजन गर्नुलाई हामीले स्प्लिट भनिन्छ। Split split, splitting splits. Okay, thank you for watching my video है। र तपाईहरुलाई यो इरेगुलर भर्ब हजुरहरूले क्लियर हुनुहोला र तपाईहरुले रेगुलर भन्दा नि इरेगुलर भर्ब चाहिँ पढ्नुभयो भने बेटर हुन्छ, किनकि इरेगुलर भर्ब चाहिँ भर्ब 2 र भर्ब 3 सिमिलर हुँदैन। That's why. यदि तपाईहरुलाई यो भिडियोले हेल्पफुल भएको छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। This much for today and next video I will provide article video है। Article video a and the चाहिँ कसरी युज गर्ने भनेर म फुल्ली लिएर आउँदैछु र मेरो भिडियोहरू रेगुलरली हेर्नुहोला। I will provide or I will upload my video on YouTube regular basis. Okay, thank you for watching.